श्रीमद्भगवद्गीता अन्तर्गत श्रद्धात्रय विभाग योग नामक 17औं अध्यायको श्लोक नम्बर 4 नम्बरको श्लोकलाई पाठ वाचन गरौँ। यजन्ते सात्विका देवा न्यक्षरक्षांसि राजसाः प्रेतान् भूतगणाश्चान्ये यजन्ते तामसा जनाः। यजन्ते सात्विकाः देवान् यक्षरक्षांसि राजसाः प्रेतान् भूतगणान् च अन्ये यजन्ते तामसा जनाः। मान्छेहरू श्रद्धापूर्वक तर अशास्त्रीय ढंगले जो पूजापाठ इत्यादि गर्छन् उनीहरूको श्रद्धालाई तीन प्रकारले कसरी सम्झिने, उनीहरूको निष्ठा कस्तो प्रकारको हुन्छ, यस सन्दर्भमा श्रीकृष्ण भन्नुहुन्छ, सात्विकाः जो सात्विक मनुष्य हुन्छन्, यानि जसमा सात्विक प्रवृत्तिहरू हुन्छ, उनीहरू देवान देवताहरूको यजन्ते पूजा गर्दछन्। मतलब जो सात्विक व्यक्तिहरू हुन्छन् उनीहरू देवताको पूजा गर्दछन्। यहाँ परब्रह्म परमात्माको भनेको छैन, एउटा जनरल रूपमा सामान्य रूपमा यसरी हामीले जान्नु पर्दछ, उनीहरू देव विशेषको पूजा गर्दछन्। हाम्रो सनातन धर्ममा 33 प्रकारका शास्त्रोक्त देवी देवताहरू छन्। त्यसमा मुख्यतया 5 देवतालाई जसलाई हामी पञ्चायतन भन्दछौँ, भगवान विष्णु, भगवान शंकर, गणेश भगवान, शक्ति र सूर्य, यी 5 देवताहरूलाई ईश्वर कोटिका देवता मानिन्छ। देवताहरूमा पनि अलग अलग देवताहरू हुन्छन्। त्यसमा यी जुन 5वटा देवता हुन्, भगवान विष्णु, भगवान शंकर, भगवान गणेश अनि जगदम्बा शक्ति माता र भगवान सूर्य नारायण। यसमा जो भगवान विष्णुलाई मान्ने जो विशेष व्यक्ति हुन्छन् उनीहरूले मुख्य भगवान विष्णुलाई राखेर अनि अरू पञ्चायतन गर्दछन्। कोही शैव पञ्चायतन मान्ने हुन्छन्, उनीहरू भगवान शिवलाई प्रमुख मानेर अरू देवताहरूलाई विशेष रूपमा मान्दछन्। यसरी पञ्चायतन देवताको पूजा हुन्छ। त्यसरी नै अरू देव विशेषमा हामी अब यसमा भिन्न भिन्न प्रकारहरू छन्। 33 करोड देवी देवताहरू भन्ने छ, जसमा धेरै यस सन्दर्भमा कुराहरू पनि निस्किन्छ। तर महात्माहरूले, विद्वानहरूले खूब ढङ्गले सोचेर उनीहरूले 33 करोड देवी देवतालाई 33 कोटीलाई करोड नभनेर कोटी भनेको प्रकार, यो कुन कोटीको व्यक्ति हो। कोटी शब्दको अर्थ करोड पनि हुन्छ, कोटी शब्दको अर्थ प्रकार पनि हुन्छ। यो कुन कोटीको व्यक्ति हो, यानि यो कुन प्रकारको व्यक्ति हो, यो सामान्य कोटीको व्यक्ति हो या असामान्य कोटीको व्यक्ति हो। र यसरी 33 कोटी देवी देवता, 33 प्रकारका देवी देवताहरूको वर्णन विशेष गरेर शास्त्रमा उपलब्ध छ। 33 कोटी कसरी भन्दा 12 आदित्यहरू, हामीले पूर्वमा 10 अध्यायमा विभूति योगको वर्णन गर्दा विश्वरूप दर्शन योग नामक अध्याय यानि 11 अध्यायको वर्णन गर्दा 12 आदित्य कुन कुन हुन् यसलाई विशेष रूपले वर्णन गरेको छ। र यसका साथसाथमा अक्षरातीत अर्थबोधिनी टीकामा यसलाई विशद रूपमा लेखिएको पनि छ।
12 आदित्य यानि 12वटा आदित्यहरू, अदिति पुत्र देवताहरू 12 जना, 8 वसुहरू, 11 रुद्रहरू, रुद्रका 11 प्रकार हुन्छन् र 2 अश्विनी कुमारहरू। यसरी गरेर 33 प्रकारका देवताहरू हुन्छन्। 33 प्रकारलाई 33 कोटि भनेको। र मूल रूपमा जो सात्विक व्यक्तिहरू हुन्छन् उनीहरूले देव विशेषको पूजा गर्दछन्, देवताहरूको पूजा गर्दछन्, देवता सम्बन्धी उनीहरूको भाव सम्पन्न हुन्छ। अब हेर्नुहोस्, राजसः जो राजसी व्यक्ति हुन्छन्, यक्ष रक्षांसी, यक्ष र रक्ष भनेको राक्षस विशेषको पूजा गर्दछन्। अब हेर्नुहोस्, राक्षस, यक्ष र देवताहरू एउटै पिताका सन्तान हुन्, कश्यप ऋषिका सन्तान हुन्। त्यसकारणले यक्षगणलाई र राक्षसगणलाई पनि देव विशेषमा नै लिएको छ। रावण आदि जो रक्ष विशेष हुन्, राक्षस विशेष हुन्, उनीहरूलाई देवता कोटिमै लिइन्छ। यसमा र यक्षहरू विशेष गरी जस्तो कुबेर ऊ यक्षराज हुन् र यसकारणले जो राजसी व्यक्तिहरू हुन्छन् यक्ष रक्षांसी, यक्षहरू तथा राक्षसहरूको पूजा गर्दछन्। यजन्ते शब्द यहाँ पनि लगाउँ, उनीहरूको पूजा गर्दछन्। राजसी व्यक्तिहरूलाई सुख, मोज, मजा, धन सम्पत्ति, आनन्द चाहिएको छ। त्यसकारणले यक्षको पूजा गरेर धन सङ्ग्रहको लागि गर्दछन्। अनि आफ्नो भौतिक सम्पदाको समुन्नतिको लागि कुनै पनि विघ्न बाधा हुँदा त्यो विघ्न बाधालाई मेटाउन चाहन्छन् र मेटाउने प्रकल्पमा राजसी व्यक्तिहरू विशेष गरेर मारण, मोहन, उच्चटन आदि शब्दहरू प्रयोग गर्दछन्। त्यसकारणले राक्षस विशेषको उनीहरू विशेष गरेर यजन पूजन गर्दछन्। तर अन्य अरू तामसाह जनाः, जो तामसी जनहरू छन् उनीहरू प्रेतान भूतगणान यजन्ते, प्रेतान प्रेतगणहरूलाई र भूतगणान भूतगणहरूलाई यजन्ते पूजा गर्दछन्। हामीले 9 अध्यायमा पनि यस्तै श्लोकहरूको वर्णन हामीले भगवान श्री कृष्णले भन्नुभएको छ कि 9 अध्यायमा कसरी भगवानले भन्नुहुन्छ कि अलग अलग प्रकारका व्यक्तिहरू हुन्छन्। हेर्नुहोस्, यान्ति देव व्रता देवान पितृनि यान्ति पितृव्रता भूतानि यान्ति भूतेज्या यान्ति मध्या जिनोपिमाम। 9 अध्यायको 25वां श्लोक। भगवान भन्नुहुन्छ देवव्रताः सकाम भावले देवताहरूको पूजन गर्नेवालाहरू शरीर छोडेपछि देवताहरूलाई नै प्राप्त हुन्छन्। पितृव्रता पितृहरूको पूजन गर्नेवालाहरू पितृनि यान्ति पितृलोकमा जान्छन्। भूतेज्या भूत प्रेतको पूजा गर्नेहरू भूतानि यान्ति भूत प्रेतहरूकै लोकमा जान्छन्। मत याजिनः मेरो पूजा पाठ मेरो भक्ति गर्नेवालाहरू माम अपि यान्ति मलाई नै प्राप्त गर्दछन्। र बिल्कुल यस्तै ढङ्गले फेरि एकपल्ट हेरौँ। सात्विकाः सात्विक व्यक्तिहरू देवान यजन्ति देवताहरूको पूजा पाठ गर्दछन्, यानि सात्विक भाव हुन्छ उनीहरूमा। राजसी व्यक्तिहरू जसलाई सुख आनन्द मौज मजा मात्र चाहिएको छ यो लोकमा र परलोक यानि स्वर्गादि लोकहरूमा, उनीहरूले यक्ष र रक्षहरूको पूजा गर्दछन्। अरू तामसी जनहरू प्रेत भूत गणहरूको पूजा गर्दछन्। पितृहरूलाई अर्यमा आदि पितृहरूलाई उनीहरूलाई यक्ष आदि कोटिमा लिनु पर्दछ। देव विशेष नै हुन् उनीहरू पनि, भूत प्रेतमा उनीहरूलाई लिन हुँदैन। यसरी भगवान श्री कृष्ण भन्नुहुन्छ। आउनुहोस् अब अर्को श्लोकमा भगवान के भन्नुहुन्छ हेरौँ। पहिले 5 र 6 नम्बरको श्लोकलाई पाठ गरौँ। अशास्त्र विहितं घोरं तप्यन्ते ये तपो जनाः दम्भाहंकार संयुक्ताः कामरागबलान्विताः कर्षयन्त शरीरस्थं भूतग्राममचेतसः मां चैवान्तः शरीरस्थं तान् विद्यासुरनिश्चयान्। अब हेर्नुस्, शास्त्र विधिको त्याग गरेर पूजापाठ गर्नेहरूको लागि दुईटा श्लोकमा 5 र 6 नम्बरको श्लोकमा वर्णन गरेको छ। अशास्त्र विहितम घोरम, ये जनाः जो व्यक्तिहरू अशास्त्र विहितम, अशास्त्र विहितम, अशास्त्र माने शास्त्र विधिले रहित भएको, अशास्त्र शास्त्र नभएको यानि शास्त्र विधिले रहित भएको घोरम तपः घोर तपस्या गर्दछन्। घोरः तपः तप्यन्ते, ध्यान दिएर हेर्नुहोला, जो मनुष्यहरू शास्त्र विधिलाई त्याग गरेर घोर तपस्यामा तपित हुन्छन्, तप्दछन्, तिनीहरू के गर्दछन् भन्दा दम्भाहंकार संयुक्ताः, दम्भ र अहंकारले युक्त हुन्छन्। दम्भ शब्दको अर्थ हामीले चौथो श्लोकदेखि नै पढ्दैछौँ। यो अध्याय 16 अध्यायको चौथो श्लोकमा आसुरी सम्पदाको वर्णन गर्दाखेरि श्री कृष्णले भन्नुभएको छ, दम्भो दर्पो अभिमानश्च क्रोध पारुष्यमेव च इत्यादि। आसुरी शास्त्र विधि रहित तपस्या गर्ने यानि आसुरी व्यक्तिहरू जो तपस्या गर्दछन् उनीहरू कस्तो हुन्छन् भन्दा दम्भाहंकार संयुक्त, दम्भ र अहंकारले युक्त भएको हुन्छ। काम राग बलान्विताः, काम र राग भनेको अनुराग, यानि सम्पूर्ण भोग पदार्थहरूलाई एकत्रित गर्नु यानि भोग्नु, त्यसको नाम काम, र राग भनेको आसक्ति, अनि बल माने हठ, बल एकदम हठी, मतलब भोग पदार्थ आसक्ति र हठले युक्त भएका हुन्छन्। काम वासना, राग आसक्ति र बल माने हठ, यसले अन्विताः युक्त हुन्छन्। अनि अरू फेरि कस्ता हुन्छन्? शरीरस्थम, शरीरस्थम माने शरीरमा स्थित, भूतग्रामम पाञ्चभौतिक भूतले युक्त भएको शरीरलाई, च अनि अन्तः शरीरस्थम, यहाँ अन्त शरीरस्थमको अर्थ हो अन्तःकरणमा स्थित, माम एव म परमात्मालाई पनि, म यानि आत्मरूपमा विराजमान म परमात्मालाई पनि कर्षयन्तः कृश गर्ने खालको यानि त्यसलाई कमजोर बनाउने खालको तिनीहरू हुन्छन्। अर्थ के हो भन्दाखेरि उनीहरू जो तप गर्दछन् त्यो तप कस्तो हुन्छ भन्दाखेरि दम्भले युक्त हुन्छ, यानि तपस्याको मूल हेतु दम्भ पैदा गरेर संसारमा आफ्नो दबदबा पैदा गर्नका लागि दम्भी हुन्छन्। अहंकारले म यस्तो जप तप गर्दछु अहंकार हुन्छ। अनि बल, बल शब्दको अर्थ हठ, म यो पाएरै छोड्छु, हठी, अतिशय दुराग्रही हठी हुन्छन्। अनि आफ्नो शरीरलाई, मतलब आफ्नो शरीरलाई अत्यन्त कृश, त्यस्तो घोर कर्म गर्नका लागि नखाई नखाइकन, हामीले पछाडिका श्लोकहरूमा सुनेको छौँ, योग श्री कृष्ण के भन्नुहुन्छ, जो बीचमा स्थित रहन्छ त्यसलाई योग भन्नुहुन्छ श्री कृष्ण। त यसकारणले यहाँ के छ भन्दा शरीरमा स्थित पाञ्चभौतिक यो देहलाई यानि अतिशय कृश बनाइदिन्छन्। म त यो खान्न खान्न भनेर अत्यन्त हठी दुराग्रही शरीरलाई पनि सुकाउँछन्। कर्षयन्तम कृश बनाउँछन् को अर्थ सुकाउँछ। त्यति मात्र नभएर आत्माको त परवाह नै गर्दैनन्। त्यसकारणले आत्माको पनि विरुद्ध, आत्मा त सरल हुन्छ, आत्माको पनि विरुद्ध काम गर्ने यस्ता तान ती अचेतसः। अचेतस भनेको ज्ञान नभएका होइन, ज्ञान त भएका, तर ज्ञान यो सांसारिक कुराका लागि मात्रै ज्ञान छ। यस्ता खालका अज्ञानीहरू आसुर निश्चयान विद्धि। आसुर निश्चयान भने असुर निष्ठाले युक्त भएको अथवा आसुरी सम्पत्तिले युक्त भएको विद्धि जान। फेरि एकपल्ट ध्यान दिएर हेर्नुहोस्, अर्जुनले जुन प्रश्न गरेका छन्, शास्त्र विधिलाई त्याग गरेर श्रद्धा सहित जो जप तप इत्यादि गर्छन् उनीहरूको निष्ठा के हो? दैवी निष्ठा हो या आसुरी निष्ठा हो? त श्री कृष्ण यहाँ भन्दै हुनुहुन्छ यस्ता खालका व्यक्तिहरू जो अशास्त्र शास्त्र विधिले रहित भएको घोर तप गर्दछन्, दम्भ अहंकार र हठले युक्त भएका हुन्छन्, काम यानि वासना आसक्ति र हठले युक्त भएको, दम्भ र अहंकार अनि हठले युक्त भएका शरीरलाई अत्यन्त दुराग्रहपूर्ण ढंगले सुकाउने र अन्तःकरणमा स्थित म आत्माको पनि परवाह नगर्ने, म आत्मा के चाहन्छु यसको परवाह नगर्ने यस्ता खालका ती मूर्खहरू अचेतस व्यक्तिहरू यस्ता आसुरी सम्पत्तिले युक्त भएका हुन्छन्। अब यति भनेपछि सातौं श्लोकमा भगवान श्री कृष्ण अब यसलाई अलग प्रकारले लिएर जानुहुन्छ। हेर्नुहोस्, श्लोक पढौँ। आहारस्त्वपि सर्वस्य त्रिविधो भवति प्रियः यज्ञस्तपस्तथा दानं तेषां भेदमिमं शृणु। अब हेर्नुहोस्, यसमा तीन प्रकारको सात्विकी, राजसी र तामसी तीन प्रकारको आहार पनि हुन्छ। हामी जे खान्छौँ त्यो आहार। अब यो अगाडि गएर फेरि तपस्याको कुरोहरू पनि आउँछ, तर आहारहरूमा पनि तीन प्रकारको आहार हुन्छ। भगवान श्री रामलाई वनवासबाट लिएर जानका लागि भगवान श्री रामका प्राणप्रिय भाइ भरतजी कृशकाय तापस वेश अनि श्री चरण एकदम खुला, जुत्ता चप्पल नलगाएको यस्तो खालको भरतजी आँखाबाट धरधरी आँसु बगाएर विलाप गर्दै जब जानुभयो, पहिलो पडाउमा गुहराज निषादराज यानि भील जंगलको राजा, रामको अत्यन्तै प्रिय मित्र, पहिले त उनीहरू युद्ध गर्न खोज्दै थिए, पछि गएर बुढापाकाहरूले अहिले युद्ध नगरिहालौँ, परीक्षा गरौँ पहिले, किनभने भरतको जुन भावलाई हेर्दाखेरि यिनी रामलाई दुःख पुर्याउन, रामलाई तकलिफ दिनका लागि गएका होइनन् जस्तो लाग्दछ। पछि परीक्षा गरे। अब राजवंश हुन्, त्यसकारणले पहिले तामसी वस्तु भोजन इत्यादिका लागि अगाडि सारे। तामसी वस्तुमा शराब, जाँड रक्सीहरू, भिन्न भिन्न प्रकारका पशु पक्षी आदिका मांसहरू, यी सबै राजसी जो तामसी भोजनहरू हो त्यो भरतजीको स्वागत सत्कारको लागि अगाडि सारे। भरतजीले हेर्नु त परे जाओस्, त्यो छेउमा पनि त्यसको गन्ध पनि नआओस्, त्यो ढङ्गले भरतजीले उपेक्षा गर्नुभयो। राजसी भोजन एकदम भिन्न भिन्न प्रकारका मिठाई इत्यादि कुराहरू लिएर गए। श्री भरतजीले स्पर्श पनि गर्नु भएन। सात्विक भोजन जो स्वयं श्री रामजी खानुहुन्छ, फल इत्यादिहरू, दुध, सागपातहरू, इत्यादि जुन चिजहरू छ तिनीहरू लिएर गए। अब त्यतिखेरको जङ्गलहरू फलदायी जङ्गलहरू हुन्थे, केलाहरू इत्यादि फल फलादि सबै प्रकारको यसरी महहरू यिनीहरू लिएर गए। लिएर गएर श्री रामजीको नाम लिएर स्पर्श त भरतजीले गर्नुभयो, तर स्पर्श गरे तापनि स्वीकार गर्नु भएन। त्यसको पश्चात समग्र जङ्गलका ती श्री रामका परम प्रिय भक्तहरू भरतजीको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दछन्। र तुलसीदासजीले रामचरित मानसमा भन्नुभएको छ, श्री भरतजीको तपस्या वन वनमा विचरण गर्ने अभावले युक्त भएका रामको तपस्या भन्दा पनि सम्पूर्ण स्वर्गभन्दा पनि राम्रो ऐश्वर्यले युक्त भएको अयोध्यामा बस्ने 14 वर्षका सम्राट श्री भरतजीको जुन तपस्या थियो त्यो तपस्या रामजीको भन्दा धेरै ठुलो तपस्या थियो। त्यसकारणले अब भरतजीको अवस्था कस्तो छ भन्दा तामसी त छँदै छैन, राजसी पनि छैन र सात्विकी पनि छैन। यी तिनै गुणलाई भेदन गरेर निर्गुणावस्थामा पुग्नुभएको छ भरतजी। त्यसकारणले भक्ति जगतमा पौराणिक वैदिक कालदेखि लिएर अद्य पर्यन्त जो हाम्रो एउटा अध्यात्मको शास्त्रीय इतिहास छ, त्यसमा श्री भरतजी राम भक्तिमा धेरै राम भक्तहरू भए, अलौकिक राम भक्तहरू। तर श्री भरतजी मन्दिरको शिखरमा स्थित कलश जस्तो शोभा छ श्री भरतजीको राम भक्तिमा। कृष्ण भक्तिमा अनन्त भक्तहरू छन्, तर ती नपढेका गाउँका सामान्य जो गोपीहरू थिए उनीहरूको भक्ति कृष्ण भक्तिमा मन्दिरको शिखरको कलशमा विराजमान कलश जस्तो, स्वर्ण कलश जस्तो महिमा छ उनीहरूको। किनभने निर्गुणावस्था छन्, सबै निर्गुणावस्थामा। त्यसकारणले प्राणनाथजीले निर्गुण भक्तिको बहुत महत्व गाउनुभएको छ। रहबे निर्गुण होए के आहार भी निर्गुण, साफ दिल सुहागिन कबहु न दुखावे किन। निर्गुणा भक्तिको बहुत महत्व बताउनु भएको छ प्राणनाथजीले। सम्पूर्ण भक्ति जगतका सन्तहरूले निर्गुणा भक्तिको महत्व बहुत बताएका छन्। हेर्नुहोस्, आहार कस्तो हुन्छ, एकपल्ट यो श्लोकलाई हेरौँ। आहार आहार आहारस्त्वपि सर्वस्य त्रिविधो भवति प्रिय यज्ञस्तपस्तथा दानम तेषां भेदमिमं शृणु। आहारः अपि आहार पनि सर्वस्य सबैको त्रिविध प्रिय भवति, तीन प्रकारको प्रियताले युक्त भएको हुन्छ। यानि तीन प्रकारका मान्छेहरूलाई तीन प्रकारको आहार मिठो धेर हुन्छ। यानि खानका लागि सबै खालान्, कसैले कुनै खाँदैनन्, कसैले कुनै, तर प्रियता एउटा वस्तु, मतलब त्यो उसको एउटा विशेष उसमा प्रियता हुन्छ। तथा त्यसरी नै यज्ञ पनि तीन प्रकारको, सात्विकी आहार पनि सात्विकी राजसी तामसी, यज्ञ पनि सात्विकी राजसी तामसी, तपः तपस्या पनि सात्विकी राजसी तामसी, दानम दान पनि सात्विकी राजसी अनि तामसी। यस्ता प्रकारका तीन प्रकारका भेद भएका तेषाम इमं भेदम शृणु, ती सम्पूर्ण कुराहरूका यानि आहार, यज्ञ, तप, दान आदिका यी तीन प्रकारका भेदहरूलाई हे अर्जुन मबाट तिमी सुन, म तिमीलाई विस्तारपूर्वक बताउने छु। अब सबैभन्दा पहिले आहार। हेर्नुहोस्, आहार तपाईहरुले प्राय मेरो कथा जसले सुन्नुभएको छ, म आहारलाई धेरै महत्त्व दिन्छु। किनभने हाम्रो भौतिक जीवन र अध्यात्म जीवनको बेस फाउन्डेसन आहार हो। आहार भन्नाले हामीले मुखबाट खाने जुन आहार हो त्यो सविशेष आहार हो, तर यो मात्र होइन, हाम्रो शरीरले जो छुन्छ त्यसमा चमडाबाट त्वचाबाट हामीलाई एउटा एक खालको भाइब्रेसन मिल्छ, त्यो पनि आहार हो। नाकबाट जुन आउँछ त्यो पनि आहार हो।
त्यो सबै कुरोको प्रभाव अन्तस मनलाई भइरहेको हुन्छ। आँखाबाट जुन हामी बार बार हेर्छौँ त्यो पनि आहार हो। यानि श्रवण, त्वचा, नेत्र, रसना, नासिका पञ्च ज्ञानेन्द्रियबाट जे जे ग्रहण गर्छौँ त्यो सबै आहार हो। आ समन्तात हार्यते इति आहार। आहार्यते लिनु, ग्रहण गर्नु, पिकअप गर्नु, त्यसको नाम हो आहार। त्यसकारणले अब भोजन खास गरेर हामी मुखबाट जिब्राको स्वादलाई लिएर जुन तीन प्रकारको भोजन गर्दछौँ, यसमा हामी कुन कोटीमा छौँ, हाम्रो प्रकार के हो, हामी सात्विकी हौँ, राजसी हौँ, तामसी हौँ। फेरि निवेदन गर्दछु, हाम्रो प्रकारमा हामी 100% त कुनैमा पनि हुँदैनौँ, तर हामी सात्विक कति पर्सेन्ट छौँ, राजसी कति पर्सेन्ट छौँ र तामसी कति पर्सेन्ट छौँ, यो कुरोलाई ध्यान दिने। मैले यो धुम्बाराई आदिमा कथा गर्दाखेरि मेरो पासमा धेरै नयाँ नयाँ नौजवान भक्तहरू आउनुभयो। मैले विशेष गरेर मेरो त उद्देश्य त्यही हुन्छ कि जीवनलाई आहारबाट शुद्ध बनाऊ अनि कृष्ण भक्तिमा लाग। मैले जानेको कुरो त्यही हो, म कोसिस गर्दछु। अनि विशेष गरेर कथाको बीचमा तपाईहरूले देख्नुभएको छ, मलाई सानो नानीहरू र नौजवानहरूप्रति म धेरै ध्यान दिन्छु, किनभने भोलिको कर्णधार यिनीहरू हुन्। एउटा नौजवानले जो जीवनमा अब पदार्पण गर्दैछन्, ती नौजवानहरूले यदि मेरो कुरो बुझे भने भोलि मैले जुन काम सुरु गरेको छु उनीहरूले अगाडि अझै राम्रो ढङ्गले लैजान सक्छन्। बुढापाकाहरू तर्क वितर्क बहुत गर्छन्, हामीले फलाना गुरुबाट यस्तो सुनेको थियो, फलाना गुरुबाट यस्तो सुनेको थियो, अनि अलिकति निष्ठामा पनि कता कता धकचक हुन्छ। त्यसले गर्दाखेरि एउटा नौजवानहरूमा एउटा निष्ठा हुन्छ कि सद्गुरु भनेपछि सद्गुरु, बस बात पुरा भयो। त्यहाँनिर एक खालको एउटा निष्ठा हुन्छ। त्यस्तो निष्ठा नभइकन काम गर्न गाह्रो हुन्छ। त्यसकारणले विशेष गरेर नौजवानहरूलाई म प्रोत्साहन दिन्छु। कतिखेप त्यसमा नबुझेर गुरुजी हामीलाई ध्यान दिनुहुन्न, नौजवानहरूलाई धेरै ध्यान दिनुहुन्छ भन्ने कम्प्लेन पनि गर्छन्, तर कोही बात छैन, I don't care. कम्प्लेनलाई केही महत्त्व दिनु हुँदैन, आफूले राम्रो गर्नुपर्छ। तर यो निश्चित रूप हो, नौजवानहरूले जब यो कुरोलाई समात्छन् र राम्ररी समात्छन्, धकचक नभइकन समात्छन्, उनीहरूको अगाडि संसारले के भन्ला, संसारले कसो भन्ला केही मतलब छैन। उनीहरूलाई संसार जो ठाने, उनीहरूको विवेकले जब यो कुरो बतायो कि नै यो सत्य हो भनेपछि उनीहरू डगमगाउँदैनन्। त्यसकारणले ध्यान धेरै सानो नानीहरू र नौजवानहरूमा दिनुपर्दछ। अहिले पनि कतिखेप मलाई भक्तहरूले भन्नुहुन्छ, बेलुका जब टेलिभिजनमा मेरो प्रवचन आउँदाखेरि सानो नानीहरूलाई धेर उत्सुकता हुन्छ, उनीहरू दौडी दौडिकन भन्छन्, अरे मम्मी, अरे पप्पा, गुरुजीको प्रवचन आयो। त्यो एक्साइटमेन्ट, त्यो भाव प्रदीप्तता, यो एउटा उनीहरू बुझ्दैनन् होला केही पनि, तर जुन एउटा गुरुप्रतिको जुन उनीहरूको एउटा लक्ष्य हो, यो एउटा गजबको अन्जान अवस्थामा एउटा जुन भाव छ, गजबको भाव हुन्छ। त्यसकारणले आहारलाई, पञ्च ज्ञानेन्द्रियको आहारलाई प्लस यो जिब्राको जुन आहार छ, रसनाको जुन आहार छ, त्यसलाई महत्त्व दिनै पर्छ। अध्यात्म जगतमा यदि अगाडि बढ्नु छ भने आहारको लागि खास ध्यान दिने। हाम्रा सामान्य गाउँका सन्तहरूले भन्थे, जैसा खाए अन्न वैसा होए मन, जैसे पिए पानी वैसी बोले बानी। आउनुहोस्, भोलिदेखि हामी यो आहारको विषयमा चर्चा गर्नेछौँ। आजको सत्सङ्गलाई यहाँ विराम दिने। कृष्ण कन्हैया लाल की जय।